त आयोनाइजेसन पोटेन्सियल अस्ति पनि भनेको थिएँ, आइपी या IE inversely proportional atomic radius, यो याद राख्नु। आइपी भ्यालु एटोमिक रेडियससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। त ग्रुपमा माथिबाट तल गयो भने एटमको साइज ठुलो हुँदै जान्छ, साइज ठुलो हुँदै गयो भने आयोनाइजेसन पोटेन्सियलसँग त इन्भर्सली प्रोपोर्सनल। त जसको साइज जति ठुलो हुन्छ न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको दूरी त्यति बढी हुन्छ। दूरी बढी भयो भने न्युक्लियर फोर्स अफ एट्र्याक्सन कम हुन्छ। न्युक्लियर फोर्स अफ एट्र्याक्सन कम भयो भने इलेक्ट्रोनलाई विकली तानेको हुन्छ। फलस्वरूप इलेक्ट्रोन निकाल्नका लागि आवश्यक पर्ने इनर्जीको मात्रा घट्दै जान्छ। त मेनली साइज यदि याद छ भने आइपी भ्यालु पनि यसरी बेरिलियम छ, magnesium, calcium, beryllium, magnesium, calcium, strontium, barium, radium. यो बेरिलियमको ठुलो, तब म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, यो अर्डर छ। बेरिलियमको साइज सानो हुन्छ त आइपी भ्यालु यसको बढी हुन्छ। अनि यसको IP value of second A greater than first A group elements. यसको आइपी भ्यालु फर्स्ट ए भन्दा बढी हुन्छ। किन बढी हुन्छ त? यो फर्स्ट ए पहिलो ग्रुप छ लेफ्टमा, दोस्रो ग्रुप छ राइटमा। लेफ्टबाट राइटमा गयो भने भर्खर भनेको थिएँ साइज सानो हुन्छ। Size atomic radius atomic size उही सेम हो। त एटमको साइज सानो छ भने आइपी भ्यालु बढी हुन्छ। त यिनीहरूको आइपी भ्यालु फर्स्ट ए को तुलनामा बढी रहेको हुन्छ। त्यसरी नै oxidation state यिनीहरूको आउटर मोस्ट कन्फिगरेसन कति थियो? NS2। यो आउटर मोस्ट कन्फिगरेसन थियो, NS थियो outer most configuration, outer most configuration, अन्तिम कन्फिगरेसन यो थियो है। त सेकेन्ड ग्रुपको एलिमेन्ट हो। त जम्मैको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन होला? दुईटा। भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन छ भने दुईवटा इलेक्ट्रोन लुज गर्ने, जसको भिई भ्यालेन्स इलेक्ट्रोन 1 देखि लिएर 3 सम्म हुन्छ, जसको भ्यालेन्स इलेक्ट्रोन 1 देखि लिएर 3 सम्म हुन्छ त्यसले त्यतिवटा इलेक्ट्रोन लुज गर्छ। इलेक्ट्रोन लुज गर्यो भने के त? अक्सिडेसन। त कतिवटा इलेक्ट्रोन लुज गर्ने भयो? दुईटा। त अक्सिडेसन स्टेट, अक्सिडेसन नम्बर कति? +2। जस्तै म्याग्नेसियम छ 12 नम्बरको, त 2 8 2 छ। त भ्यालेन्स इलेक्ट्रोन भिई, यो हो भ्यालेन्स इलेक्ट्रोन, यो VE valence electron is equal to 2। त दुईटा इलेक्ट्रोन लुज गर्छ। त एमजी म्याग्नेसियमले दुईवटा इलेक्ट्रोन लुज गर्ने, दुईटा इलेक्ट्रोन लुज गर्यो भने दुईटा प्लस चार्ज। त जम्मैको OS oxidation state, oxidation number कति त? +2। त जम्मैले दुई दुईवटा इलेक्ट्रोन लुज गर्ने, दुईटा इलेक्ट्रोन लुज गर्यो भने दुईटा प्लस चार्ज, त जम्मैको अक्सिडेसन नम्बर +2। त्यसरी नै मेट्यालिक क्यारेक्टर छ, मेट्यालिक क्यारेक्टर या यसलाई हामी भन्छौँ electropositive character, metallic character, electropositive character. Metal छ भने इलेक्ट्रोन लुज गर्नै पर्ने हुन्छ यदि मेटल छ भने है। जति पनि हामीसँग मेटलहरू छन् जम्मैसँग इलेक्ट्रोन लुज गर्ने क्षमता रहेको हुन्छ। त सेकेन्ड जसको भर्खर भनेको थिएँ, जसको भ्यालेन्स सेलमा 1देखि लिएर 3सम्म इलेक्ट्रोन रहेको हुन्छ, त्यसले त्यतिवटा इलेक्ट्रोन लुज गर्छ, त्यतिकै अक्सिडेसन नम्बर। सेकेन्ड ग्रुपको एलिमेन्ट हो, भ्यालेन्स सेलमा दुईवटा इलेक्ट्रोन रहेको हुन्छ र दुईटा इलेक्ट्रोन लुज गर्ने त अक्सिडेसन नम्बर +2 थियो। अनि इलेक्ट्रोन लुज गर्यो भने मेटल। त ग्रुपमा माथिबाट तल गयो भने यस्तो बेरिलियम छ, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, बेरियम, रेडियम। यो त ग्रुपमा माथिबाट तल गएको हामी। त माथिबाट तल गयो भने एटमको साइज ठुलो हुँदै जान्छ। साइज ठुलो हुँदै गयो भने आयोनाइजेसन पोटेन्सियलको भ्यालु सानो हुँदै जान्छ। आयोनाइजेसन पोटेन्सियलको भ्यालु सानो हुँदै गयो भने इलेक्ट्रोन निकाल्ने क्षमता बढ्दै जान्छ। इलेक्ट्रोन निकाल्ने क्षमता बढ्नुको मतलब मेटालिक क्यारेक्टर पनि बढ्दै जान्छ। त यसमा बेरिलियम स्मलर देन म्याग्नेसियम, यो मेटालिक क्यारेक्टर छ। यसको मतलब मेटालिक क्यारेक्टर सबभन्दा बढी कहाँ छ? रेडियममा छ है। यो मेटालिक क्यारेक्टर हो है। त ग्रुपमा माथिबाट तल गयो भने मेटालिक क्यारेक्टर, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर बढ्दै गएको हुन्छ, मेटालिक क्यारेक्टर बढ्दै जाने। त्यसरी नै छ बन्ड स्ट्रेन्थ। बन्ड स्ट्रेन्थ, बन्डको मजबुताई है। Bond strength, bond strength metal छ है सबै। त मेटलमा कुन बन्ड रहेको हुन्छ? Metallic bond. Metal छ भने मेटलमा त मेटालिक बन्ड रहेको हुन्छ। त माथिबाट तल गयो भने बन्डको स्ट्रेन्थ डिपेन्ड हुन्छ साइजमा पनि। जसको साइज जति सानो त्यहाँ त्यति स्ट्रङ बन्ड है। त बन्ड स्ट्रेन्थ जुन छ नि त्यो माथिबाट तल गयो भने साइज के हुन्छ त? ठुलो हुँदै जान्छ, बन्ड सानो हुँदै जान्छ, बन्ड विक हुँदै जान्छ। यसको अर्थ बेरिलियम जुन छ नि यो स्ट्रङ हुन्छ, तब म्याग्नेसियम, तब क्याल्सियम, यो अर्डर छ है बन्ड स्ट्रेन्थमा है, साइजमा डिपेन्ड हुन्छ। त्यसरी नै boiling point, BP और एमपी, बोइलिङ अनि मेल्टिङ पोइन्ट, बोइलिङ अनि मेल्टिङ पोइन्ट यो डिपेन्ड हुन्छ मेटालिक बन्ड स्ट्रेन्थमा। जसको साइज जति सानो त्यहाँ बन्ड त्यति स्ट्रङ हुन्छ। त मेटालिक बन्ड स्ट्रेन्थ घट्दै जान्छ, मेटालिक बन्ड स्ट्रेन्थ डिक्रिजेज, यसमा यो घट्दै जान्छ। त्यसरी नै छ reducing property, reducing property, reducing property. Reducing agent पढिसकेका छौँ। अरूलाई रिड्युस गर्ने, आफै अक्सिडाइज हुने। त अरूलाई रिड्युस गर्ने, आफै अक्सिडाइज हुने भन्नाले आफ्नो अक्सिडेसन नम्बर बढाउने। अक्सिडेसन नम्बर कति बेला बढ्ने त? जब इलेक्ट्रोन लुज गर्छ। त मेटल छ भने इलेक्ट्रोन लुज त गर्छ नै। इलेक्ट्रोन लुज गर्यो भने अक्सिडेसन, अक्सिडेसन भयो भने रिड्युसिङ एजेन्ट, अक्सिडेसन भयो भने त यिनीहरू सबै रिड्युसिङ एजेन्ट हो, किनभने मेटल छ, सबलाई थाहा छ कि मेटल छ भने loss of electron, loss of electron, loss of electron भयो भने अक्सिडेसन, अक्सिडेसन भयो भने रिड्युसिङ एजेन्ट। जसले इलेक्ट्रोन लुज गर्छ, लुज गर्यो भने मेटल छ भने loss of electron, electron lose गर्छ, इलेक्ट्रोन लुज गर्यो भने अक्सिडेसन, अक्सिडेसन भयो भने रिड्युसिङ एजेन्ट। त ग्रुपमा माथिबाट तल गयो भने beryllium, magnesium, calcium, strontium, barium, radium, यो अर्डर छ यो इन्क्रिजिङ अर्डरमा। त यो जम्मै रिड्युसिङ एजेन्ट हो। ग्रुपमा माथिबाट तल गयो भने रिड्युसिङ प्रोपर्टी बढ्दै जान्छ है। त्यसरी नै इलेक्ट्रिकल कन्डक्टिभिटी, Electrical conductivity. Metal छ, त्यसमा त केही भन्नै पर्दैन। Good conductor of electricity metal छ भने जम्मै good conductor of electricity, मेटलहरू इलेक्ट्रिसिटीको good conductor of electricity छ। मेटल इलेक्ट्रिसिटी कन्डक्ट गर्छ र यिनीहरू गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी छ। त्यसरी नै formation of oxide, formation of oxide, अक्साइडको formation, यिनीहरूले एमओ टाइपको अक्साइड दिने, एमओ टाइप अक्साइड, जहाँ एम भन्नाले के होला त? Beryllium, magnesium, calcium, dot dot dot. M भन्नाले मेटल हो है। बेरिलियम, यसको मतलब हामी लेख्न सक्छौँ लाइक कसरी लेख्ने एम को ठाउँमा? बिइओ, एमजिओ, सिएओ, एसआरओ, इटिसी। यिनीहरूले एमओ टाइपको अक्साइड दिन्छ। Magnesium oxide MgO, beryllium oxide BeO, calcium oxide CaO, MgO टाइपको अक्साइड। बेरिलियम अक्साइड बाहेक जम्मै वाटर सलुबल हो है। बेरिलियम अक्साइड बाहेक जम्मै water soluble, except BeO, all are water soluble, all are water soluble है। जम्मै वाटर सलुबल छ। जस्तै एमजिओ छ, यसलाई वाटरमा राखिदिए, म्याग्नेसियम अक्साइडलाई वाटरमा राखियो भने के बनाउनु पर्यो त? म्याग्नेसियमको हाइड्रोक्साइड। यदि क्याल्सियम अक्साइडलाई वाटरमा राख्यो भने CaOH को ट्वाइस क्याल्सियम हाइड्रोक्साइड। यो जम्मै के हो त? अल्काली हो, अल्काली हो, वाटर सलुबल। यिनीहरू के हुन् त? बेस, मेटलको अक्साइड। त मेटलको अक्साइडलाई हामी बेसिक अक्साइड भन्छौँ। यस्ता बेस जो वाटरमा डिजल्भ भइदिन्छ त्यसलाई हामी अल्काली भन्छौँ। त बेरिलियम अक्साइड वाटरमा डिजल्भ नहुने, बाँकी अक्साइडहरू वाटरमा डिजल्भ हुने। डिजल्भ भयो भने के फर्मेसन गर्ने त? अल्कली फर्मेसन गर्ने। त्यसरी नै formation of halide, MX टाइपको हेलाइड दिने, MX2 type, MX2 type halide formation गर्ने। जहाँ भर्खर भनेको थिएँ एम भन्नाले मेटल, त लाइक BeCl2, MgCl2, MgCl2, CaCl2 etc यस्तो हेलाइड दिने है। यस्तो जस्तै म्याग्नेसियम छ, म्याग्नेसियम प्लस Cl2 राखिदिए, सिम्पल रियाक्सन छ, MgCl2। त MX2 टाइपको हेलाइड दिने, MX2 टाइपको हेलाइड। एम भन्नाले के हो त? जहाँ एम भन्नाले मेटल हो है, एम भन्नाले मेटल हो, सबलाई थाहा छ, भन्दै आइरहेको छु पटक पटक। त्यसरी नै formation of sulphate, formation of sulphate, सल्फेटको formation. त म्याग्नेसियम सल्फेटको फर्मुला के त? MgSO4। त MSO4 टाइपको sulphate like BeSO4, MgSO4, CaSO4 etc यस्ता चाहिँ सल्फेटहरू दिने। अनि यी सल्फेटहरूको जुन सलुबिलिटी छ, माथिबाट तल गयो भने त्यो सलुबिलिटी घट्दै जान्छ है, सलुबिलिटी घट्दै जान्छ, माथिबाट तल गयो भने सलुबिलिटी घट्दै जान्छ, किनभने मेटल केटाइनको साइज ठुलो हुँदै जान्छ। साइज ठुलो हुँदै गयो भने त्यसको इनर्जी बढ्दै जान्छ। सल्फेट फर्मेसन गरियो।
Formation of carbonate, formation of carbonate, कार्बोनेटको formation. यो कस्तो टाइपको कार्बोनेट दिने त यिनीहरू? क्याल्सियम कार्बोनेटको फर्मुला भन, CaCO3, BeCO3, MgCO3, CaCO3, SrCO3, यस्तो टाइपको कार्बोनेट दिने है। Beryllium carbonate, magnesium carbonate, calcium carbonate, strontium carbonate. माथिबाट तल गयो भने सलुबिलिटी घट्दै गएको हुन्छ। क्याल्सियम कार्बोनेट, यो क्याल्सियम कार्बोनेट कसको फर्मुला? लाइमस्टोन, चुन ढुङ्गा, चक, मार्बल, जो वाटरमा घुल्दैन। यसमा यो एक्जाम्पल भने मैले, जो चिनेको वाला एक्जाम्पल छ। त ग्रुपमा यी ग्रुपका एलिमेन्टहरूले के बनाउने हो त? कार्बोनेट। कस्तो टाइपको? MCO3 टाइपको कार्बोनेट बनाउने। MCO3, am भन्नाले मेटल हो, यस्तो कार्बोनेट दिने।
हेलो। के छ र बेस?
सर कहाँ गइहाल्नु भयो?
सर घर गइहाल्यो।
यो भाइ, सुरुमा 30 जना थियो, अहिले 18 छ। मतलब 12 जनाको पनि लाइन गएछ।
कहाँ छ अरे?
जनकपुरमा लाइन कट्यो।
लाइन कटि गेलो।
सरको लाइन गएको छ के?
राज अहीं होस्ट छियै।
हाँ तऽ कथी?
होस्ट नहीं, हीरो है हीरो।
अते दिन से सेटिंग रहली कोच कारी।